नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लग, you Umang S सुवर्ण अनि फुड भिलेज अनि ट्राभल यो ब्लगमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हाट अनि हाट मात्रै नभएर आज विशेष गरेर चाहिँ आज ह्यान्डिक्राफ्ट एक्सिबिसन छ। सो यो ब्लग, यो भिडियो यस विषयमा रहनेछ, हेरेर इन्जोय गर्नुहोस् होला। अनि तपाईँलाई भिडियो मन परेमा लाइक अनि कमेन्ट गरिदिनुहोस् होला। च्यानलमा फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोस् होला। हेर्नुहोस् होला यो च्यानल। यो एक्सिबिसनमा चाहिँ अलिकति स्पेलिङ मिस्टेक भएछ, बाँकी त सबै ठिकै छ। Handicraft exhibition. हजुर, सिलाइ पनि। औ एभ्रिथिङ यहाँ झोलादेखि लिएर सबै लुगाको खालि छ है। यो चाहिँ टेबल लगाएको रहेछ। 700। आइरहेको छ नि त फेरि यो चाहिँ गीतहरू भिडियोमा। यो हाम्रो यता हाम्रो पऱ्यो, हाम्रो पास्टर सामेल दा हुनुहुँदैछ। उहाँ चाहिँ अब म्युजिक यता साउन्ड अपरेटरमा रहेछ।
मिलेर आउनुभएको है सबैजना।
अनि यता हाम्रो दिदीहरू, हाम्रो आन्टीहरू, माइजूहरू।
आज यो अर्गनाइजमा अब उयो गर्ने सबै उहाँ हो भनौँ न।
ल अब
आज यो ह्यान्डक्राफ्ट एक्जिबिसन हो होइन।
डेकोरेसन।
अनि यो अर्गनाइज चाहिँ अब हाम्रो आन्टी नादिरा आन्टीले गर्नुभएको। अनि यो जति पनि यहाँनिर देख्नुहुँदैछ तपाईँहरूले डेकोरेसनहरू, यो चाहिँ हाम्रो काका सामेल काकाले गर्नुभएको हो।
यो सबै चाहिँ हाम्रो
काकाले लिनुभएको। अनि तपाईँहरूलाई पनि यो जानकारी दिन चाहन्छु कि तपाईँहरूले एनी बर्थडे होइन, इङ्गेजमेन्ट, बिहा, पार्टीहरू अनि यस्तो अब प्रोग्रामहरू अर्गनाइज गर्दाखेरि तपाईँहरूलाई होइन अब यस्तै डेकोरेसनहरू चाहिएको छ भने चाहिँ हाम्रो काकालाई सम्पर्क राख्नुहोला।
दुई शब्द तपाईँबाट यो डेकोरेसनको बारेमा, एकदम दामी लाग्यो डेकोरेसन, दुई शब्द
सबैलाई नमस्ते। र विशेष गरी जुन यो अहिले कार्यक्रम भइरहेको छ, जति पनि यो अहिलेको जुन यो डेकोरेसनहरू भइरहेको छ, यो चाहिँ सबै नै मैले बनाएको। अनि यसमा तपाईँहरूले केही इच्छुक भयो भने विवाह या कुनै पनि कार्यक्रममा तपाईँहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँको।
मेरो नम्बर 7029654131 हुन्छ सबैलाई नमस्ते।
हुन्छ, धन्यवाद। सो उहाँलाई हामीले अथवा तपाईँहरूले पनि नजिकमा अथवा यो नम्बरमा दिएको नम्बरमा तपाईँहरूले यो डेकोरेसनको
म बोल्छु म बोल्छु।
लागि तपाईँहरूले चाहनुभयो भने चाहिँ अब तपाईँले इच्छा तपाईँले ल्याउन सक्नुहुन्छ अथवा बोलाउन सक्नुहुन्छ। सो हामी एउटा आन्टीकोबाट पनि हामी सुनौँ है, हाम्रो आन्टीकोबाट पनि सुनौँ, हाम्रो वन्दना आन्टी। Welcome aunty, तपाईँलाई एकदम राम्रो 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 देखिरहेको छ तपाईँलाई साडीमा।
हुन्छ, thank you है उमङ भाइ है।
हजुर
ल उमङलाई thank you है, उहाँको चाहिँ म धेरै उयोहरू हेरिबस्छु। यो त आज हाम्रो नातिको आन्टीको एउटा प्रोग्राम हो है। सबभन्दा चाहिँ अब ऊ चाहिँ मेरो भदौ नै भन्छु।
हजुर हजुर,
भदौले चाहिँ धेरै अब उसको गडले दिएको एउटा गिफ्ट यति डरलाग्दो छ है। यो सबै डेकोरेसन उसको जिम्मा। अब साइले अब बिहा गर्नु त कहिले हो, म उसलाई नै पहिल्यै एडभान्समै भनिरहेको छु है, यस्तो कलाहरू लिएर आएको होस् होइन, तिमीले अब कहीँ बिहाहरू हुन्छ, पाखाबाट हामीले ल्याउनुपर्छ है, कति कति कस्टहरू तिरेर हाम्रै गाउँमा, गुम्बा गाउँमा यति साह्रो होनहार गड गिफ्टेडहरू, कलाले भरिएको गड गिफ्टेड छोरा भदैहरू छ है।
दामी दामी। हो नि, हो नि, हो नि।
उसको डेकोरेसन हेरेर चाहिँ अब सिलगढीको जति पनि छ नि, उनीहरूलाई चाहिँ एकदम म चाहिँ कट अफ अब मेरो छोराको फ्युचरमा चाहिँ उहाँलाई भन्नुहोस् है, कति होनहार केटाहरू छ, एडिसनमा गइराखेको छ, कसै कहाँ गइराखेको छ है। नारीहरूको पनि शक्ति हेर्नुभयो नारी नानीबाट उसले एक्लैले यति डरलाग्दो जिम्मेवारी निभाउनु भएको छ।
हजुर हजुर।
हामी पनि अर्काको कुरामा, अर्काको व्यर्थको कुरामा नजाउँ, सिलाइ बुनाइ एउटा गृहिणी भएर त्यो डाँडो पौने चलाउनु मात्रै नभएर हामी सिलाइ बुनाइमा जाउँ। आज यस्तो भइरहेको छ है। म त यो सानो वक्तव्यलाई चाहिँ यहीँ राख्दै उमङ भाइलाई पनि बेसरी धन्यवाद दिँदै म यहीँ समाप्त गर्छु।
हुन्छ, thank you, thank you aunty, thank you, thank you so much. यस्तो दामी डेकोरेसन, वेल डेकोरेसन, वेल फ्रेमहरू निकालिरहेको छ। अनि सायद उहाँ चाहिँ एक्लै त तपाईँ एक्लै हो कि छ तपाईँसँग भाइहरू?
मेरो साथमा हाम्रो सक्षम भाइ हुन्छ,
भतिज, घरकै भतिज।
भाइहरू हुन्छ।
ठिकै छ, ठिकै छ। भाइ, गिटार ल्याउनुपर्छ है एउटा।
ल्याउँछु, ल्याउँछु।
तपाईँहरूबाट पनि दुई शब्द एकछिन न।
नमस्ते सम्पूर्णमा है। आज हामीलाई एकदमै खुसी लागिरहेको छौँ। हाम्रो नादिरा गुरुङ है, गाउँका एउटा दिदीबहिनी यसरी फेस्टिभल निकालिराखेको छ। हामी पनि सिलाइ बुनाइ गरेर, म त भनौँ भने सबैलाई थाहा छ, डिआइसीमा काम गर्छु, डिआइसीबाट काम गर्छु, सिलाइ बुनाइ गर्छु। डिस्ट्रिक्ट लेभलबाट मैले 3वटा सर्टिफिकेट पाइसकेको छु। त्यसमा म आफूलाई गर्व ठान्दै यसरी आफ्नो दिदीबहिनीहरूले यो कलालाई अगाडि ल्याउँदा चाहिँ मैले भरपुर 3 दिन भयो मैले सहायता गर्दैछु। त्यसको लागि आज एकदमै खुसी छु। सबैजनालाई उपस्थित भएर राम्रोसँगले हेरेर अलिकति है उहाँलाई सहयोग गरिदियोस् भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ राख्दछु।
अलिकति ल।
हुन्छ, सम्पूर्णमा नमस्कार। विशेष आज मादिङमा यो ह्यान्डिक्राफ्ट एक्जिबिसन भइरहेको छ, जसको गुरु है भनौँ नादिरा गुरुङ हुनुहुन्छ। उहाँले हामी नारी जातिलाई यसरी अगाडि बढाइरहेको छ र उहाँबाट हामीले धेरै सिक्ने मौका पनि पाइरहेको छौँ। र हामी नारीहरूले समय चाहिँ खेरो नफालेर यसरी सिलाइ बुनाइमा पनि लागिरहेको छौँ। यो हाम्रो आयको स्रोत पनि भइरहेको छ भने यहाँबाट स्वरोजगार पनि भइरहेको छ। र सबैलाई नै म यो आह्वान गर्छु, जति पनि च्यानल हेरेर बस्नुभएको नारीहरू हुनुहुन्छ, तपाईँले पनि यसरी नै हामीले जस्तो सिलाइ बुनाइ गरेर सिक्नु सक्नुहुन्छ। आउनुहोस्, तपाईँहरूलाई हामी हातमालो गरेर सिकाउनेछौँ। अनि सम्पूर्ण नारीहरूलाई यही आह्वान गर्छु कि हामी एकअर्काको पछि लागेर होइन, यसरी हातमालो गर्दै एकको अघि बढ्दै जाउँ। अघि नारीहरूले पनि केही गर्नु सक्छ। यो कोक्रो हल्लाउने हातले चाहिँ एउटा समाज, राष्ट्र र देश नै हल्लाउन सक्छ भने आज हामी अगाडि बढौँ। अघि आज नारी जाति विगतमा एउटा छोरी हो भने वर्तमानमा एउटा नारी है, अनि भविष्यको एउटा सुन्दर आमा पनि हो। र सबै नारीहरूलाई यो आह्वान गर्छु कि हामी त्यसरी नै हाम्रो जीवनलाई व्यतीत गरौँ अघि, र सबैजना नारीहरू एक भएर यसरी नै आफ्नो आफ्नो यसरी कलालाई प्रदर्शन गरौँ। साँच्चै हामी अघि बढ्न सक्छौँ। धन्यवाद।
हुन्छ, thank you Nana, thank you, thank you. So हामीले देखिरहेको छौँ कि यो आज हाम्रो जुन ह्यान्डिक्राफ्ट एक्जिबिसन छ, अनि यसमा चाहिँ विशेष चाहिँ हाम्रो नादिरा गुरुङ आन्टीको उहाँको धेरै सालदेखिको लगन छ भने उहाँसँग भएर जति पनि हाम्रो दिदीबहिनीहरूले काम गरिरहेको छ, यो चाहिँ एकदम गर्व गर्ने कुरा हो। अनि थुप्रो अनइम्प्लोइड भएर बसेको दिदीबहिनीहरूको लागि एकदम यो एउटा चाहिँ इन्सपिरेसनको कारण हुनसक्छ। सो तपाईँले उहाँसँग सम्पर्क गरेर आउने दिनहरूमा मिलेर काम गर्न सक्नुहुनेछ। यहाँ सरहरू पनि रहेछ, यहाँ सरहरू पनि छ हाम्रो थानाबाट आउनुभएको छ। सो सरहरूबाट पनि दुई शब्द, टु वर्ड्स हामी यहाँबाट लिनेछ। नमस्ते sir. Sir, welcome to this is a US blog YouTube channel. So मैं अभी छोटा सा ब्लॉगिंग बना रहा था, तो मैंने देखा कि आप यहाँ पे, तो दो शब्द जो वुमेन पावर के लिए, एम्पावर के लिए दो शब्द अगर आप बता देंगे तो बहुत के लिए इनकरेज हो सकता है। Two words.
मैं जोरबंगलो थाना का सेकंड ऑफिसर और मेरे साथ है sub inspector Pankaj.
Welcome sir.
तो हम लोग आज इधर इनवाइट हुआ था बोल के, जो एक हैंडक्राफ्ट एग्जीबिशन होगा बोल के हम लोग आया है।
जी।
तो हम लोग को इधर आके देख के, ये स्टेज देख के बहुत मन में खुशी हो रहा है, क्या इतना बढ़िया तरीके से ये लोग इतना वेल डेकोरेटेड किया है ये स्टेज। इसके लिए इन लोगों को मैं धन्यवाद देना चाहता हूँ। दूसरा बात है, जो गांव घर में ये छोटा छोटा शिल्प बोलिए, इसको शिल्प बोल सकते हैं आप, कारीगरी बोल सकते हैं, जो बन रहा है, उसके लिए मैं इन लोगों को प्रोत्साहित करना चाहता हूँ, उत्साहित करना चाहता हूँ कि और भी लड़की लोग जो घर में बैठ के ये काम करना चाहते हैं, वो करे और थोड़ा अर्न भी होगा इसमें पैसा, इसके लिए फैमिली को भी सपोर्ट मिलेगा।
जी। Yes, yes.
जैसा सरकारी नौकरी और सरकारी काम सबको तो नहीं मिलती और ऐसा काम का भी क्राइसिस भी है।
जी। जी।
तो इसमें ये लोग जो स्टेप लिए हैं, मतलब जो पदक्षेप लिए हैं ये लोग, इसके लिए मैं इन लोगों को धन्यवाद देना चाहता हूँ।
जी।
ये अपने आप में एक ठो उदाहरण बन के रहे और समाज के दूसरा आदमी को भी रास्ता दिखाए कि कैसे छोटा गांव में भी एक ठो ऐसे टाइप का काम हम लोग कर सकते हैं जो हम लोग को रोजी रोटी में सहायता मिलता है। जैसा पहले भी घर के लड़की लोग घर के आदमी के लिए स्वेटर, चादर या कोई नक्शा बनाते थे, लेकिन ये जो अभी बिजनेस का तरफ आ रहा है, ये एक ठो बड़े बात है।
जी।
और फिर इधर का लोग इसमें रुचि रखते हैं, ये लोग को भी मैं इसीलिए बहुत फिर आरो आगे जाए ये लोग, इसीलिए मैं कामना करता हूँ।
Thank you, thank you sir, thank you so much. यसरी नै हाम्रो गेस्टहरू आइरहेको छ। हाम्रो यहाँ हाम्रो आन्टी पनि आइपुग्नु भएछ, गेस्ट आइपुग्नु भएछ। अन्त यहाँ यस्तो छ है ल। अन्त उहाँ सरहरूबाट अलिकति हल्का रमाइलो। अन्त यहाँ हाम्रो यता अर्को पनि भ्लगिङ हुनुहुन्छ, यहाँ हाम्रो अनुप लेप्चा भ्लग्स पनि हुनुहुन्छ। तपाईँले उहाँको च्यानललाई पनि गएर तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुन्छ। विशेष गरेर सब्सक्राइब गरेर तपाईँले है हजुर च्यानललाई माया दिन सक्नुहुन्छ है यहाँ हाम्रो साथीको च्यानललाई पनि। Guitar sound testing, sound testing, music guitar testing. ब्याङ्कको मान्छेहरू पनि आउनुभएको छ, ब्याङ्ककोहरू पनि, ब्याङ्क सेन्ट्रल ब्याङ्क अफ इन्डियाको ब्याङ्क पनि आउनुभएको छ गेस्ट। ल ए यस्तो रहेछ है यहाँ चाहिँ टक्कै।
आज दिनाङ्क 2 तारिक फेब्रुअरी 2025 को दिन कला प्रस्तुति सुरु हुन गइरहेको छ। सो आजको यो कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामी आजको चिफ गेस्टलाई पर्खिरहेको छौँ। उहाँद्वारा रिबन कटेपछि हामी सबैजना हलभित्र पसे पश्चात हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। धन्यवाद।
सबै गेस्टहरू आइरहेको छ अनि एसएचजीकोहरू पनि, सबै एसएचजीकोहरू पनि आएको रहेछ हो। पर साथीहरू छ परै भिडियो गर्नु छ, दार्जिलिङ च्यानलहरू पनि छ हो।
र हाम्रो आदरणीय म्याम, आदरणीय रश्मि म्यामद्वारा आज यो रिबन काटेपछि हामी भित्र प्रवेश गर्छौँ अनि हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। रिबन काट्दै गर्दा सबैजनाले ताली बजाइदिनुहोस् होला।
ए ल
हामी हलभित्र प्रवेश गर्दैछौँ।
त
प्रोग्रामको सुरुवात भयो यहाँ रिबनबाट है।
let's go inside.
सबैजना अब भित्र जाँदैछ।
यहीँ छ उहाँको हातको कला चाहिँ यहाँ छ। ए हातको कला चाहिँ सबै सिलाइ बुनाइहरू हो, सबै दिदीबहिनीहरूद्वारा सिलाइ बुनाइ गरेको कुराहरू चाहिँ यहाँ छ है। ए तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो पनि बनाइँदो रहेछ, यस्तो पनि बनाउनु सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ केही कुराहरू चाहिँ अब गाह्रो छैन है। सो यसमा प्राइसहरू पनि छ, ब्यागहरूदेखिको लिएर यहीँ। यो ब्याग हेर्नुहोस्, दाम, यसको दाम 800 रुपियाँ रहेछ है, 800 रुपियाँ, 800 रुपियाँ रहेछ बढी। नानीहरूको ब्यागदेखि लिएर डल्लै डल्लै रहेछ। पर्दामा बाँध्ने सबै किचनहरू, फ्लावरहरूको फ्लावर रहेछ, फुलदानी, सिलाइ बुनाइको यहाँ मेला लागिरहेछ। यहाँ धागोहरू, फुलहरू फुलदानीमा राखिने सानो सबै सिलाइ बुनाइहरू। ए ए ए ए ब्यागहरू रहेछ, सबै ब्यागहरू सिलाएको। ए ए यो 12 बजीसम्म बुनेको रे, 12 बजीसम्म बुनेको रे उहाँहरूले। यो चाहिँ कुसन रहेछ, यो पनि बुनेकै सबै तपाईँले बनाएको यो परको चाहिँ यो चाहिँ के हो? यो चाहिँ हो र देखाउनु स्वेटर हो। ए स्वेटर सबै सिलाइ बुनाइ गरेको स्वेटर हो यो चाहिँ। ल बाजे, ए हात पनि लागिरहेको छ हल्का हो मारिबुङमा। यसो गेस्टहरू आइसकेको छ भने हामी भित्र जान्छौँ है। ल गेटमा आमामा खास गेस्ट त यता रहेछ, कहाँ पछाडि बस्नु भएको? तपाईँ त अगाडि बस्नुपर्छ त हौ, अगाडि आउनु अगाडि।
हेलो, आज दिनाङ्क 2 तारिक 2 महिना 2025 को दिन आइतबार handcraft exhibition organize by Nadira Gurung. आजको यो कार्यक्रम अब हामी सुरु गर्दैछौँ। जतिजना पनि हल बाहिर हुनुहुन्छ, कृपया तपाईँहरू हलभित्र प्रवेश गरिदिन हामी निवेदन टक्राउँछौँ।
हाम्रो खास गेस्टहरू त्यता पनि छ है दुई भाइ, यता पनि छ, पछाडि पनि छ, आउँदैछ है पछाडितिर।
मारेबुङ टी स्टेट गुम्बा डाँडा आज दिनाङ्क 2 तारिक फेब्रुअरी 2025। आजको यस कार्यक्रमलाई हामी सुरु गर्नुभन्दा अगाडि जसले यस कार्यक्रमलाई अर्गनाइज गर्नुभएको छ उहाँ एक इसाई छोरी भएको कारणले गर्दा आज यस कार्यक्रमलाई हामी सुरु चाहिँ हामी प्रार्थनाद्वारा गर्छौँ र हाम्रो मारेबुङ भेल्लीभरिको सबैभन्दा ज्येष्ठ पास्टर जेम्स पाख्रिनद्वारा आज सुरुवाती प्रार्थना गरिकन आजको यस कार्यक्रमलाई हामी सुरु गर्नेछौँ र हाम्रो आदरणीय पास्टर जेम्स भेलेलाई अगाडि बोलाउन चाहन्छु अनि उहाँको सुरुवाती प्रार्थनाद्वारा आजको यस कार्यक्रम हामी सुरु गर्नेछौँ।
अहिले हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना गर्नुभन्दा अघि म परमेश्वरको वचनबाट पढ्नेछु अनि त्यहाँबाट हामी सबै मिलिकन प्रार्थना गर्नेछौँ। यहाँ हितोपदेशको पुस्तक 16 अध्याय उसको 3 पदमा यहाँनिर यसरी लेखिएको छ, आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा योजनाहरू सफल हुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।
हितोपदेश 16:3 पढ्यो है, हितोपदेश 16:3।
Thank you, Father, Lord, for this time. स्वर्गमा विराजमान हुनुहुने जिउँदो अनि पराक्रमी परमेश्वर पिता, पुत्र र पवित्र आत्मा प्रभु, आजको यस मारेबुङ ह्यान्डिक्राफ्ट एक्जिबिसन यो कार्यक्रमलाई प्रभु तपाईँको हातमा राख्दछौँ। अनि यो कार्यक्रम जुन छोरी
कार्यक्रमको स्वागतको कार्यलाई हाम्रो आदरणीय सर प्रभात राईले उहाँले कार्यक्रम सुरु गरिदिने, स्वागत गरिदिने भन्ने म निवेदन टक्राउँदछु।
प्रान्टीले लगाइदिनुहोस् न ब्याज। ब्याज लगाइदिनु हुँदैछ।
गुम्बा हलमा श्रीमती नादिरा गुरुङ जो क्रिस्चियन कम्युनिटीका हुनुहुन्छ अनि CSP community service provider bank linkage पनि हुनुहुन्छ र उहाँको अहिलेसम्म हिसाब गर्दाखेरि 2019 होइन 2007-8 हुनुपर्छ। यो लिङ्ग्या मारेबुङ ग्राम पञ्चायतमा।
कुराहरू छ अनि हामी गाउँदै गर्दा है सबैजनालाई मजाले सुनेर इन्जोय गर्नुहोस् भनिकन हामी भन्छौँ। अलिक भल्युम बढाइदिनुहोस् न काका।
हुन्छ, सबैजना यहाँ जति पनि आदरणीय ठुलाबडा सामान्य तपाईँहरू सबैजनालाई नमस्ते। अनि अब विशेष गरी अर्गनाइजर हाम्रो आन्टी नादिराजीलाई धन्यवाद भन्न चाहन्छु यो समयको निम्ति। अनि यो गीत चाहिँ विशेष गरेर सृष्टिको बारेमा बताएको गीत छ अनि उहाँले नै हामीलाई भन्नुभएको थियो र चाहिँ हामीले यो गीतलाई अगाडि प्रस्तुत गर्दै गरेको सृष्टिलाई वर्णन गरेको कुरा चाहिँ यहाँ ईश्वरले यो गीतलाई चाहिँ हामी सबैजना गाउँदैछौँ। सो तपाईँ सुनेर तपाईँले आनन्दलाई लिन सक्नुहुन्छ। पशु प्राणी मेरै हो।
हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हो, खोला जङ्गल र झरना हरियाली मेरै हो। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हो, खोला जङ्गल र झरना हरियाली मेरै हो।
अनि मेरो स्वरूपमा बनेको
चाहिँ हामी ईश्वर जस्तो नै सृष्टि भएको हो।
अनि धेरै बहुमूल्य रिनाउन्ड यहाँ व्यक्तिहरू देख्दैछु। त्यसमध्ये हाम्रा सुरेन सर, उहाँ हाम्रो गोर्खा जातिको निम्ति धेरै तपाईँहरूले हेर्नुहुन्छ होला है सोसियल मिडियामा, हाम्रो निम्ति काम गरिरहनु भएको छ। उहाँको उपस्थिति छ, त्यसरी नै यहाँ हाम्रो थानाबाट छ। अनि हामी त घरमा पहिलाको जमानामा कन्चुर भन्थ्यो है, आमाहरूले बाँसमा खोपेर सानो खोपेर मुनिबाट, अहिले त हाम्रो कन्चुर चाहिँ अब ब्याङ्कहरू, ब्याङ्कको पनि धेरै विशिष्ट व्यक्तिहरू यहाँ देखेको छ है।
पढाइको के हो?
त्यसरी नै क्रिस्चियन समुदायबाट यहाँ हाम्रो अमर सर जस्ता, ललित सर जस्ता, अनि हाम्रो मेरुङ भेगकै एक प्रतिष्ठित व्यक्ति जो भाइचुङ भुटियालाई पनि उसको अन्डरमा जुनियरमा खेलाउँथे फुटबल है, बङ्गालको उहाँ एकपल्टका कप्तान हुनुहुन्थ्यो जुनियरमा, त्यसरी उहाँलाई पनि देख्दैछु। अनि धेरै यहाँनिर तपाईँको सेल्फ हेल्प ग्रुपका विशिष्ट हाम्रा नारीहरू पनि देख्दैछु।
बाइचुङ भुटियालाई खेलाउने चाहिँ यता छ।
सबैलाई एकपल्ट हाम्रो मेरुङको तर्फबाट जोर जोरले ताली दिएर फेरि म पनि स्वागत गर्न चाहन्छु। र हाम्रो अहिले यहाँ वान वुमेन आर्मीलाई देख्दै थिएँ, नाजिरा भाउजू, हजुर उठ्नुहोस् त एकपल्ट, तपाईँ हेर्नु, तपाईँले यो लाएको कुरो आफूले सिलाएको कुरो हो, बाफ्रे हेर्नुहोस् त, यहाँबाट अचम्भित एउटा वान वुमेन आर्मीले, अब अहिले त वान वुमेन आर्मीहरूले पनि यस्तो कार्य गर्दैछ, एक्लैले यस्तो कुरो, र उहाँलाई फेरि यो जाडो महिनामा त ताली दिएर नै गर्नुपर्छ। रामदेवले भन्छ नि घरिघरि ताली बजाइरहँदा चाहिँ कोही बेला के त हार्ट ब्लकेजहरू हुँदैछ भने पनि बित्थामा पनि बजायौँ भने चाहिँ नि त्यो हार्ट ब्लकेजहरू बिस्तारै खोलिन्छ अरे भन्छ है। हुनु त हो होइन, ताली चाहिँ मन परे मन परे पनि है तपाईँहरूले बजाउँदै जानुपर्छ। र विशेष यो ह्यान्डिक्राफ्ट है एक्जिबिसन, अब उहाँको यसो हेर्दाखेरि 50 वर्ष अहिले उहाँ यसै नाङ्गो त भयो, तरै पनि उहाँलाई यसो हेर्दा विचार गर्दाखेरि 40 वर्षदेखिको अगाडिको उहाँको यो प्र्याक्टिस हो। हामीले बढाइ काम गर्छौँ, मिस्त्री काम गर्छौँ है, र मिस्त्री काम गर्नेहरूले पनि यस्तो सामानहरूको बनाएको एकट्ठा गरेर गरेको चाहिँ कहीँ देखिएको छैन। उहाँले सिलाइ बुनाइ गरेर यो ठुलो हामीलाई आजको यो भिडलाई अनि यहाँ जुन चाहिँ हाम्रो अमजद भाइले क्याप्चर गर्नुहुँदैछ, उहाँबाट प्रसारण भइसकेपछि देशको कुना कुना अनि हाम्रो गोर्खा जातिले चाहिँ यसलाई अनुसरण गर्नैपर्छ आज यो कुरोलाई। किनभने अहिलेको बेलामा हामीले सरकारबाट यो दिन्छ, म यति पढेको छु त्यति पढेको छु, पढिसकेपछि यो पाउँछु मात्रै भन्ने जमाना रहेन। हामीले खट्दै गएपछि आफूले निकालेका आफूले कृत्रिम गरेका कुराहरूलाई यसरी एक्जिबिट गरेर चाहिँ दुनियाँ सामने लिएर चाहिँ हामीले हाम्रो प्रदर्शनहरू देखाएर हाम्रो घर मात्रै चलाउन सक्दैनौँ, हाम्रो समाज पनि चलाउन सक्ने आज हाम्रो नाजिराजीले गर्नुभएको छ। र यो यस्तो व्यवसाय हो, यस्तो व्यवसाय हो कि अब हामी है पढाइ गर्नेहरू हुन्छ, कतिजना अब फुटबल खेल्नेहरू हुन्छ, कतिजना भलिबल खेल्नेहरू, धेरै जान्नेहरू हुन्छ नि। रिस उठेको बेलामा क्या, रिस उठेको बेलामा साह्रै भएन म फुटबल प्र्याक्टिस गर्छु भन्दा हुन्छ, अर्काको पासमा बजाउँछ नि त्यति बेला होइन। भलिबलमा नेटै चट्टे पाइपठाउँला, तर घरमा कि सस होला अरे, परि पठाउँला अरे, झगडा होला अरे, मन दुखाएको होला, त्यति बेला दुई हप्ता यसो गरेर क्या कमाइ आइरहेको हुन्छ, आफ्नो ध्यान त्यहाँ बटिरहेको छ। र त्यो यो कलाकृति चाहिँ नाजिराले आज हाम्रो सामुमा हाम्रो नानीहरूको लागि सिकाएको छ।
नमस्कार सबैजनालाई। र आजको जुन चाहिँ यो ह्यान्डिक्राफ्ट एक्जिबिसन हाम्रो CCIB BL sorry Nazira गुरुङले गरेको छ, यसमा एकदमै गर्व लागिरहेको छ कि हाम्रो ब्लकको एकजना क्याडरले आफ्नो खुट्टामा उभिएर सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गरेको छ अनि आफ्नो प्रडक्ट्सहरूलाई अगाडि बढाएर लिएर आइरहेको छ। र उसले अरू पनि ट्रेनिङ गराएको छ हाम्रो ब्लकमा, हाम्रो ब्लकमा मात्रै होइन अरू ब्लकमा पनि गएर ट्रेनिङहरू गराइरहेको छ है। र त्यसको लागि चाहिँ I'm very proud कि हाम्रो ब्लकबाट एकजना अगाडि आइरहेको छ र उसले यति राम्रो गरिराखेको छ है। र यति नै भन्नु छ, I wish her all the best for her life. Thank you.
जसले चाहिँ यो सिलाइ बुनाइहरू अरूलाई पनि सिकाउनुहुन्छ अनि उहाँको पनि थुप्रो सहकर्मीहरू हुनुहुन्छ है। अनि त्यसरी नै आज यहाँनिर टोकन अफ लभको निम्ति चाहिँ हाम्रो सहकर्मी, उहाँको सहकर्मीहरूलाई यहाँनिर स्टेजमा म बोलाउँदैछु। जो जसको पनि म यहाँनिर नाम बोलाउँछु उहाँहरू दया गरेर यहाँनिर आइदिनुहोस् होला भनिकन म भन्छु। खुसी दर्नाल, हाम्रो खुसी दर्नाल अनि कृष्ण गजमेर अगाडि आइदिनुहोस् होला। उहाँहरू चाहिँ एकदम को-वर्करहरू हुनुहुन्छ है आन्टीको, एकदमै उहाँलाई ताली बजाइदिनुहोस्। उहाँहरू पनि हुनुहुन्छ यो कार्यक्रमलाई।
सफलता पुर्याउने एउटा कृष्ण गजमेर, सरिता राई, सँगैसँगले छिटो गरेर आइदिनुहोस् होला। निर्मला राई, पूर्णिमा तामाङ, कृपा भुटिया, अमृता गजमेर, सुवर्णा तामाङ दिदी। उहाँहरू चाहिँ हाम्रो नादिरा आन्टीको कोवर्कर हुनुहुन्छ। उहाँहरूको हेल्पद्वारा पनि आजको यो कार्यक्रम सक्सेस हुन गएको छ। उहाँहरूले सिकेर, उहाँहरूले बुनेर, उहाँहरूलाई है सिकाएको कारणले गर्दा, उहाँहरूले सिकेर आजको यो कतिवटा प्रडक्टहरू उहाँहरूको हातले पनि बनेको कारणले गर्दा। सुवर्णा तामाङ, निर्मला राई, सरिता राई, कृष्ण गजमेर, खुसी दर्लाङ।
आइपुगेको छैन।
सानोदेखि नै मैले बुन्ने गर्थेँ। अनि स्कुल जाँदाखेरि मैले मोजा बनाएर लाउँथेँ, अनि टोपीहरू बनाएर लाउँथेँ, सानो सानो थैलीहरू बुनेर बेच्थेँ सानो नानीदेखि नै। अनि त्यसरी नै गर्दै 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 आउँदै म पढ्दै गएँ, पढ्दै गएँ। त्यहाँदेखि मेरो विवाह पनि भयो, विवाह भएर पनि नानी भयो है। नानी सानो हुँदा पनि हेर्नुहोस् है, मेरो नानी सानो बानी चढ्दा पनि मैले बुन्ने छोडिनँ। मैले बिजनबारीको दुईवटा दोकानको बुन्थेँ। मेरो नानी सानो बानी चढ्ने थियो, त्यति बेला मेरो दोकान पनि थियो। हेर्नुहोस् है, नानी बानी चढ्ने थियो, मेरो दोकान पनि थियो। प्लस मैले बिजनबारीको दुईवटा गुरुङीको र भलिनीको दुईवटा दोकानको स्वेटर बुन्थेँ।
उहाँले आफै आफै बुनेको लुगा लगाइराख्नुपर्छ, आफै बुनेको लुगा लगाइराख्नु भएको छ उहाँले।
यत्रो यत्रो ढाकी पोकामा मैले बसको छप्परमा ल्याउँथेँ। अनि नानीलाई मैले सुताउँथेँ, त्यो समयको बुन्थेँ, दोकान पनि बिक्री हुँदै जान्थ्यो। अनि यसै प्रकारले गर्दै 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 आएँ। जब म एसएलसीमा है लागेँ, अनि मेरो प्यारो म्याडम रश्मि म्याडम अनि हाम्रो गायत्री म्याडम हुनुहुन्छ, मेरो सङ्गीता म्याडम चाहिँ आउनु भएन है, उहाँ अस्वस्थ भएको कारणले गर्दा। अनि उहाँहरू म एसएलसीमा लागेर उहाँहरूसँग जब मेरो सम्पर्क भयो, त्यति बेलादेखि चाहिँ मेरो कलाहरू बाहिर निक्लन थाल्यो। जब म नानीदेखि बुन्दै ठुल्ठुलो दोकानको, बजारको पुरानो सुपर मार्केटको, हुस्सेको दोकान, भोटिनीको दोकान थियो, त्यहाँनिर मैले भोटे धागो थियो नि पहिला सिक्किमे के तिनवटा धागोलाई एउटै बनाएर बाँसको काँटाले बुन्ने, त्यो त मैले भात पकाउँदा पकाउँदै एउटा पाटा चोर्थेँ, त्यति साह्रो मैले फास्ट बुन्थेँ, त्यति साह्रो फास्ट बुन्थेँ। अनि मैले त 2 दिनमा त एउटा स्वेटर बुन्थेँ। अनि वेस्ट ब्याङ्क दार्जिलिङको त्यो डालीको वेस्ट ब्याङ्कको मैले म्याडमहरूको स्वेटर बुन्थेँ। अनि त्यति बेला म चाहिँ त्यो गर्दीखानको त्यहाँनिर चाहिँ माध्यमिकको लागि ट्युसन पढ्थेँ। अनि त्यहाँनिर वेस्ट ब्याङ्कको म्याडमहरूले मलाई बोलाउँथ्यो फोन गरेर, अनि जान्थेँ। अनि धागो किन्नु पनि उहाँले लानुहुन्थ्यो। अन्त त्यति बेला धागो किन्नु लानुहुन्थ्यो, अनि त्यो क्याटलग दिनुहुन्थ्यो, यो बुनिदिनु यो बुनिदिनु भनेर भन्नुहुन्थ्यो, हुन्छ भन्थेँ। अनि त्यति बेला म है टिन एजमा माध्यमिक दिँदै गर्दाखेरि रातो रातो गाला यसो केस कुर्ली कुर्ली पनि परेको है, सबले मलाई चाइनिज भन्थ्यो। अनि म्याडमहरूको स्वेटर चाहिँ मैले 3 दिनमा बुन्थेँ, के कारण म ट्युसन जाँदाखेरि लाउँथेँ, म्याडमहरूको स्वेटरै म छिटो छिटो टोक्थेँ सक्थेँ, अन्त ट्युसन जाँदा मैले लाउँथेँ। अन्त एक खेप लाएर मात्रै दिन्थेँ मैले जहिले पनि, थोप्रो थोप्रो स्वेटर बुन्नु लाउँथेँ, त्यो अन्त महँगो महँगो धागोको स्वेटर बुन्नु लाउँथेँ। त्यो क्याटलग हेरेर म पनि अब त्यस्तै होइन, अब त्यस्तै टिनेजको रातो रातो गाला भएको मलाई सबैले चाइनिज भन्थ्यो। अनि फेरि म्याडमहरूको राम्रो राम्रो स्वेटर बुनेर जाँदा त मलाई त साँच्ची नै चाइनिज भन्थ्यो त्यति बेला। अनि त्यसरी गर्दै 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 आउँदाखेरि अनि जब म्याडमहरूलाई मैले भेटेँ, अनि म्याडमहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई ट्रेनिङ है, ट्रेनिङमा लानुभयो।
खेद न है त्यसलाई। हुन्छ।
त्यो ऊ त्यो देख्दै गरेको दिल्लीको आइन मार्केटमा हो, ऊ त्यो देख्दै गरेको दिल्लीको आइन नै रश्मि म्याडमलाई भनेर नादिरालाई पठाइदिनु भनेर 20 दिनको टेडी बियरको ट्रेनिङमा बोलाउनु भयो बिडिओ सरले।
अगाडि जानुपर्छ हौ कसै।
अनि त्यहाँनिर सीमान्त गेस्ट हाउस। हामीलाई सङ्गठन चाहिन्छ, हामीलाई झुन्ड चाहिन्छ, झुन्डमा गएर हामी काम गर्नुपर्छ। कतिजना हुन्छ नि म जान्दैछु म एक्लै है, कसैले पनि थाहा नपाओस् भन्छ, तर हामी मान्छे भएर चाहिँ झुन्ड चाहिन्छ हामीलाई, हामीलाई सङ्गठन चाहिन्छ, सङ्घ चाहिन्छ, संस्था चाहिन्छ। बोल्दै भए पनि हाम्रो फुटफुटको भाउजू पनि आउनुभयो है घुमको, उहाँलाई पनि म स्वागत भन्न चाहन्छु। अनि तपाईँहरू है मेरो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा म धेरै धेरै।
यो तर्फबाट अनि नादिराको दिदीलाई पनि धन्यवाद दिँदै तपाईँहरू सबैलाई नमस्कार। र म एउटा है
दिदीले भन्नुहुँदै थियो यस विषयमा एउटा कविता लेखाइसकेका भन्नुहुँदै थियो, तर म भ्याउने टाइमै दिनु सकिनँ भने है। र म मेरोमा एउटा मेरो मनमा जाने कविता शब्दहरू चाहिँ थियो र मैले अहिले वाचन गर्न लागिरहेको छु। र यो कविता चाहिँ अब है जसको आमाहरू हुनुहुन्न उहाँहरूको मनमा मात्रै लाग्छ होला जस्तो लाग्छ मलाई सायद है। र है मेरो कविताको शीर्षक चाहिँ छ मेरी आमा। मेरी आमा, स्थिर जमिन माथिको खुल्ला आकाश, स्थिर जमिन माथिको खुल्ला आकाश, जहाँ त्यहाँ कति रातमा अँधेरी सदा आशा दिने चम्किला ताराहरू, मानौ सबैभन्दा चम्किला तारा तिमी नै हौ, तिमी नै हौ। यो जमिन त छोड्यौ तिमीले तर आकाश चाहिँ नछोड्नु, यो जमिन त छोड्यौ तिमीले तर आकाश चाहिँ नछोड्नु, आकाशको नक्षत्रमा पनि म तिमीलाई नै देख्छु, बादलमा पनि म तिमीलाई।
सबैजनालाई नमस्कार है। आजको यो हाम्रो नादिरा दिदीको ह्यान्डिक्राफ्ट एक्जिबिसनमा आउनुभएका सबैलाई नमस्कार टक्राउँदछु। अनि मैले त सोचेको थिइनँ है उहाँको कार्यक्रम यस्तो ठुलो हुन्छ भनेर। म त जस्ट भिजिट गर्छु एक्जिबिसनमा, मैले उहाँलाई भनेको थिएँ। आज धेरै एउटा मेरो काम थियो र मैले उहाँलाई भनेको थिएँ म आउँछु हेर्नु चाहिँ भनेको थिएँ, तर यहाँ आएर यत्रो ठुलो है उहाँले यस्तो राम्रो कार्यक्रम गर्नुभएको रहेछ है। हामी त छक्कै पऱ्यो, यहाँनिर प्रभातजी पनि हुनुहुँदो रहेछ, ठिक छ। सो उहाँलाई म एकदमै बधाई दिन चाहन्छु है। नादिरा दिदीले जुन चाहिँ उहाँले उहाँको कथा त उहाँले मिहिनेत गर्नुभएको रहेछ है, हामीलाई सबै उहाँले सुनाउनु भयो। अनि यो एउटा मलाई लाग्छ एउटा प्रेरणाको स्रोत पनि हो। हामी सबै यहाँनिर जाओस्, अझै राम्रो होस्, अझै धेरै फैलोस् उहाँको भन्ने म शुभकामना दिन चाहन्छु। So thank you.
सर्वप्रथम है सबैलाई नमस्कार। आजको यो एक्जिबिसन है जो महिलाद्वारा सञ्चालन भइरहेछ, सम्पूर्णलाई स्वागत जनाउँदै म के भन्छु भने हाम्रो यो परम्परा प्रायः प्रायः हाम्रो यो विलीन भइसकेको थियो, जुन चाहिँ आज है एउटा हातले द्वारा है एउटा उहाँको कला भनौँ या कृति भनौँ है, जसले एउटा लुगाको पोसाक गरिन्छ। हामी सानो छँदा नै हाम्रो आमा बाबाहरूले है, यस आमाहरूले है सानो आफ्नो हातले है लुगाहरू स्वेटरहरू बुनेर हामीलाई दसैँ दिवालीको चाडमा है एउटा बाँड्ने गर्थ्यो है। त्यो परम्परा सायद धेरै नै बितेर गएको छ है। साथै यो है आज एसएसजी ग्रुप जुन चाहिँ छ है, उहाँको प्रेरणा है जुन चाहिँ सरकारद्वारा छ है, त्यसमा संलग्न भएर जति पनि नारीहरू छ है, एउटा उहाँलाई एउटा स्वनिर्भर हुने है, सेल्फ डिफेन्सको निम्ति पनि एउटा वहीहरू छ है, आज प्राप्त भएको छ। यहाँ विशेष गरी हाम्रो है मारुङ तिनी मारुङ क्षेत्रका ग्राम पञ्चायत अन्तर्गतका सिएसपी हाम्रो है नादिरा आन्टी, उहाँले जुन चाहिँ पनि है ह्यान्डलुमको जुन चाहिँ पनि कार्यक्रम हुन्छ स्वयं है हामीले पहिल्यै देखेको। हामी जब पञ्चायतमा थियो त्यहाँदेखि हामीलाई 4-5 वर्ष अगाडि नै उहाँलाई देखेको, उहाँले त्यस्तो काम धेरै गर्नुहुन्थ्यो है। उहाँसँगै संलग्न रहेको हाम्रो क्याडरहरू है, एसएसजी ग्रुप क्याडरहरू है, साथै हाम्रो अफिसियली है एसएसजी ग्रुपको हाम्रो सुपरभाइजर है हाम्रो म्याडम पनि हुनुहुन्थ्यो है। उहाँले एक्जिबिसनको निम्ति दार्जिलिङ मात्रै होइन है, हाम्रो स्टेट मात्रै होइन, हाम्रो अदर स्टेटमा पनि उहाँले है एक्जिबिसनको निम्ति।
किनभने तपाईँहरूले बसेर सुनिदिनु है, मान्छेलाई सुन्नु एकदमै साह्रो पर्छ, एकदमै पेसेन्स चाहिन्छ, एकदमै धैर्यता चाहिन्छ, तर तपाईँहरूले यति राम्रो ढङ्गमा बसिदिनु भयो अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि जसरी हामीले यो कार्यक्रमलाई सुरु गर्दाखेरि प्रार्थनाको साथमा हामीले सुरु गऱ्यौँ भनेदेखि आज यो कार्यक्रममा अन्त्याउँदै गर्दाखेरि पनि हामी साँच्चै नै हाम्रो जिउँदो परमेश्वरलाई धन्यवाद भनिकन हामी अन्त्याउँछौँ। अनि यो अन्त्य हुनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँ उपस्थित सबैजनाको निम्ति चाहिँ है आन्टीद्वारा खानाहरू एकदमै तयारी भएको छ। काइन्डली भनेको चाहिँ दया गरेर है तपाईँहरू खाना खाएर इन्जोय गरेर जाइदिनुहोस् होला। बाहिर स्टल लागिरहेको छ है, तपाईँले हेरिदिनुहोस्। अनि तपाईँलाई मन पऱ्यो भनेदेखि तपाईँको बजेटभित्र पर्छ भनेदेखि तपाईँले किनेर पनि जान सक्नुहुन्छ। जबरजस्ती छैन है किनिदिनै पर्छ भन्ने, तर तपाईँहरूले हेर्नुहोस्, खिच्नुहोस् है, सोसियल मिडियातर्फ हालिदिनुहोस्। अनि तपाईँहरूले एकअर्का है हामीलाई यसरी सोसियल मिडियामा तपाईँले नकिन्ने तापनि हालिदिनु भयो भने उहाँको थुप्रै बिक्रीहरू हुनसक्छ है। अनि यतिखेर आजको कार्यक्रमलाई अन्त्य गर्दै उपस्थित सबैजनालाई धन्यवाद भन्दै आजको यो अन्तिम धन्यवादको प्रार्थना हाम्रो मण्डलीको आदरणीय अङ्कल ललित पाखरिन, जो चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ हाम्रो मण्डलीको, उहाँले यो अन्तिम प्रार्थना गरिकन हामी यहाँबाट बाहिर निस्किनेछौँ, स्टलहरू धुनेछौँ। अनि म उहाँलाई अन्तिम प्रार्थनाको निम्ति यहाँ मञ्चमा आइदिन निवेदन गर्दछु।
कार्यक्रम राखेको थियो र यसमा जतिजना पनि नादिरा गुरुङको निमन्त्रणा स्वीकार गरेर आउनुभयो, तपाईँहरू सबैलाई धन्यवाद। अनि यो कार्यक्रमको सुरुदेखि अहिलेसम्म बसिदिनु भएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। र आउनुहोस्, अब हाम्रो प्रथा छ, अघि पहिला पनि प्रार्थना गर्छौँ अनि सकिँदा पनि हामी प्रार्थना गरेर समाप्त गर्छौँ, किनभने आज ईश्वरले हामीलाई त्यही प्रकारले नै बनाउनु भएको छ र उहाँलाई चाहिँ हामीले धन्यवाद दिनु नै पर्छ। र त्यही कारणले गर्दा यो जसरी कार्यक्रम सफल भयो अघि कम्ती धेरै जे जति भए तापनि र हाम्रो परमेश्वरलाई धन्यवाद दिएर हामी यहाँबाट छुट्टिनेछौँ। आउनुहोस्, हामी सबैले आँखा बन्द गरौँ, अघि आफ्नो आफ्नो ईश्वरलाई सम्झिनुहोस् अघि, र आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु परमेश्वर बाबा, यसलाई हामी तपाईँको चरण कमलमा आउँदछौँ। बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो कार्यक्रममा तपाईँले सफलता दिनुभएको छ। विशेष गरेर आफ्नो छोरीले आज धेरै परिश्रम गरे पश्चात आज आफ्नो छोरीले जुन चाहिँ यी कुराहरू प्रदर्शित गरेका छन्, यी सबै कुरोबाट तपाईँ परमेश्वरको महिमा प्रसन्न भएको होस्। अनि प्रभु, आजको यो निमन्त्रणा जतिजना स्वीकारेर आए पिता प्रभु, आज उनीहरूले जुन जुन कुराहरू सिकेका छन्, सुनेका छन्, त्यो कुरालाई आफ्नो जीवनमा फेरि पनि साँच्चै नै अघि बढाउन सकेको होस्, ताकि आज नारी जातिले जसरी आज घरको काम मात्र होइन तर घरको काम गर्दा गर्दै जाँदा धेरै कुराहरू गरिन सकिने रहेछ भन्ने कुराहरू यहाँबाट सिकेर गएका छन्। त्यो कुरालाई उनीहरूले साँच्चै नै अघि बढाउन सकेको होस् अनि उनीहरूको जीवनमा यो कुरालाई लागू गरेर उनीहरूको परिवारलाई, उनीहरूको समाजलाई, उनीहरूको देशलाई अघि बढाउन सकेको होस्। अब हामी यहाँबाट छुटपाट हुन्छौँ, तपाईँ हाम्रो एक एकको साथमा रहनुहोस् अनि हामीलाई जसरी ल्याउनुभयो टाढा नजिकबाट त्यसरी नै फर्काएर लानुहोस् भन्दै मांसासिक जीव येशूको नाममा आमेन। आउनुहोस्, अब जान सक्नुहुन्छ।
के यसरी नै यहाँको सभा चाहिँ अब बाहिरपट्टि छ हल्का। ल यहाँभित्र चाहिँ सकियो, खाना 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 मेनु यहाँ रे। आउनु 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 आउनु। ल हामी चाहिँ खाना खानु लाग्यौँ है। ल ल ए खाना यो होटल रहेछ। जाउँ जाउँ सर, आउनु आउनु आन्टी तपाईँहरू। खाना चाहिँ यता रहेछ है। ल आन्टी हजुर, खाना चाहिँ यता रे। लाइटमा हेर्नुहोस् त नि, लिनु।
दाल चाहियो नि, यतिकै त सुक्खा खानु सक्दैन।
यो चाहिँ खाना रहेछ है। ल दाल दाल पर्खिरहेको छ है टेबलमा, दाल पर्खिरहेको छ उपर उपर हालिदिनु खाइदिउँ हामी। यता रहेछ कुन चाहिँ एसएचजी अरे भाउजू? ए सहयोगी एसएचजी चाहिँ यता छ है। हाम्रो माइजूहरू, फुपूहरू, काकी, हाम्रो यहाँ भाउजू, ए भाउजूहरू यता सबै यता छ है। खाना हलमै पो ठिक हुन्छ होला है। ल आयो आयो, लाइट आयो, लाइट आयो, ल लाइट आयो। अब बाहिरै बसेर खानु पर्ला नि अलिकति। भयो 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 भयो। सुरु गरेँ है खाना हाम्रो आन्टीहरूले, म पनि सुरु गरेँ है। खाँदैछ है गेस्टहरूले, सहयोगी एसएचजीले बनाएको है।